सरको अनौठो एउटा कला छ है, यो कलालाई चाहिँ हामीले कैद गर्दैछौँ। ल दामी छ सरको। ल हाम्रो अर्को
प्यारी सुस्केर हारी तिम्रो यो अँगालोमा बस्न पाए यो मन कति आनन्द हुन्थ्यो होला प्यारी।
वाह
वाह वाह वाह
वाह वाह वाह। काभ्रे जिल्लाको बेथानचोक हुँदै हामी नारायणथान जाँदैछौँ। यो उकालोमा बाइक बिच बाटोबाट उकालो नआएपछि बाइक छोडेर हामी हिँड्दै हिँड्दै अघि बढिरहेका छौँ। कोही साथीभाइहरू पछाडि आउँदैछन्, कोही अगाडि जाँदैछन्। म चाहिँ बिचमा भिडियो बनाउँदैछु है। ल बाटो यस्तो छ। कठिन छ बाटो हाम्रो, नझुकाउ शिर तिमीले, नमान दुःख तिमीले, नमान पीर तिमीले। यो चाहिँ मेरो सालो, जेठो सालोको पारा यस्तो छ है।
एकमात्र राम्रो सालो
अच्छा उफ भाइ, बाइक जाने रोड नभए होइन।
कसैको नभए मेरो।
बाइक जाने रोड नभए त यस्तो रोडमा बाइक गुड्दैन।
यो ठाउँको वडा अध्यक्षले चाहिँ अब बाटो विकास गर्दै होला। पहिलो प्रथम त चुनाव जितेको उसमा लगानी उठाउँदै होला, त्यसपछि चाहिँ विकास गर्ने होला यो बाटोको लागि। यो नारायणथान जाने बाटो हो है। यसो यो चाहिँ कुहिरो अलिकति बिहानीको समय भएको कारणले गर्दाखेरि यो कुहिरोले अलिकति ढाकेको छ माथिल्लो भागमा, तैपनि राम्रो छ भन्नुपर्छ है। हाम्रो सरको अनौठो एउटा कला छ है, यो कलालाई चाहिँ हामीले कैद गर्दैछौँ। ल दामी छ सरको। ल हाम्रो अर्को सरको कला चाहिँ हेरौँ। पुरै
म गीत गाइन्छु, गीत गाइन्छु।
अब कला र गला नभएको मान्छे चाहिँ अगाडि
मेरो सालै हो भन्नु न।
मेरो सहयात्री मध्ये एक हो प्रेम सापकोटा है त।
तिमीलाई सन्चो छैन। ल ल गीत रेकर्ड गर्नु।
अब सुमधुर कोइलीको स्वर चाहिँ एउटा ल।
तिमीलाई सन्चो छैन भन्ने खबर पाए मैले।
अर्को फेरि स्वर सम्राट करायो उता हो अहिले।
बाटै छैन अहिले।
ल
उनको यादले सताइरहन्छ मलाई।
ल ल हामी निरन्तर अगाडि बढिरहेका छौँ। हामी यो अपडेट हजुरहरूलाई, यो अपडेट चाहिँ हामी हजुरहरूलाई निरन्तर दिनेछौँ। माथि नारायणथान मन्दिरसम्मको कस्तो छ, के कसो छ, थप जानकारी तपाईँहरूलाई दिँदै जानेछौँ।
मैले झन् काटेको हाल्यो भनेर। 410 मिटर 15 मिनट यहाँबाट। यो देखाउनु, यो देखाउनु। 15 मिनट आइपुग्छ। ओइ घ्याम्पा डाँडा भर्खरै आइपुग्यो।
त्यसै यसो बोर्ड हेर्नु होला, यो ठाउँमा आएपछि बाँकी यति छ भन्ने कुरो।
7 सकाइन्छ, 7 57 आइपुग्यो, 10 मिनट आइपुग्यो।
हेलो दाजु, हामी यहाँ आइपुग्यौँ।
यसरी एउटा यो भ्यू हेरौँ, यसरी छ। हाम्रो अर्को साथीहरू नि आउँदै हुनुहुन्छ परबाट।
हामी 10 मिनट आइपुग्यौँ
अब हाम्रो साथीभाइहरूले के के खाँदै हुनुहुन्छ यो
9 बजे पुग्छ हामी।
8 बज्यो।
विचार गरेर खाउँ, यो फल के हो होइन।
हामी 10-12 मिनट आइपुग्यो।
केटा मलाई
ओ नखाउ भने त्यो भालु बिङ्गाट लाग्छ, भोमिट हुन्छ।
हाम्रो अर्को सरले नि खाँदै हुनुहुन्छ होइन।
लाग्दैन के यार, म लेकमा हुर्केको मान्छे हो के।
यो राम्रो देखेर खाइएला धेरै, अहिले पछि यो ऐसेलु सरहरूले खाँदै हुनुहुन्छ। यो
तर भालु होइन नि।
सैलुङको डाँडामा हुर्किया मान्छे।
पुरै यात्रा निरन्तर जारी छ हाम्रो। हाम्रो यो कान्छो अमृत भाइ अलिकति उमेरमा सबैभन्दा सानो भाइ हाम्रो यो अहिले यात्राको क्रमको टिमको हाम्रो कान्छो भाइ हो। त्यो हिसाबले गर्दाखेरि यतातिर बाटो यस्तो छ। हाम्रो सरले यो जोड गरिराख्नु भएको छ खानालाई। अब हिँड्न नसके यतैतिर बसौँ साथीभाइहरू।
सुमन दाइ पनि अनि अर्कालाई मिल्दैन।
ल के अरे अनिल भाइ,
स्वर्ग हेर्नलाई नारायण थान आउनुपर्ने छ, बेथान चोक आइज।
ल ल हाम्रो यात्रा जारी छ है। ल फेरि सरले अर्कोतिर यसो विचार गरिराख्नु भएको छ, टिप्दै हुनुहुन्छ। सरलाई चाहिँ यो फल चाहिँ एकदम मन पर्दछ। त्यो हिसाबले गर्दाखेरि मैले भने बोट जस्तो अप्ठ्यारो परिस्थितिमा पनि ऐसेलु फल्या छ भने चाहिँ उहाँले छोड्नु हुँदैन। तर
माथि गएर केही खान पाइँदैन।
उहाँले ब्याकअपको काम गरिराख्नु भएको छ अहिले। माथि केही पाइन्न भन्ने उहाँलाई थाहा छ। पहिलोचोटि होइन, उहाँ दोस्रोचोटि आउँदै हुनुभएको कारणले गर्दाखेरि, ए पहिलोचोटि हो क्या अरे साँच्चै, त्यो हिसाबले गर्दाखेरि ल
अनि भेना के छ त प्लानिङ?
प्लानिङ अब हामी सिधै
नारायण थानै गएर बस्ने हो?
नारायण थान जाँदैछौँ।
मलाई त अनि गाह्रो भयो हिँड्न।
अलिक गाह्रो परिस्थिति रहेछ, बाटो अलिक धेरै, हामीले जति सोचेको थियौँ साधन अलिक माथिसम्म नै पुर्याउन सकिन्छ कि भन्ने,
यस्तो राम्रो बाटोमा त कमसेकम बाइक त आउँथ्यो नि, आउने ल हेर्नु न सम्म छ गाइस बाटो ल।
तर बिचबिचमा अलिकति बाटो अप्ठ्यारो कारणले गर्दाखेरि बाइक हामीले तल साधन तल छोडेर हामी अहिले निरन्तर यात्रामा छौँ।
तर के भने बिचमा पहिरो गएर बाइकै त्यहीँ बस्यो।
साथीभाइहरू कति साथीहरू अगाडि गइसक्नुभयो, कति साथीहरू पछाडि आउँदै हुनुहुन्छ। त्यो हिसाबले गर्दा हामी चाहिँ
अब पछाडि त उयो हामी छैन
बिचमा छौँ, हामी निरन्तर अगाडि बढिरहेका छौँ।
गर्छौँ।
माथिको दृश्यहरू के हुन्छ त्यसलाई अलिक फलो गर्दै हजुरहरूलाई दृश्यहरू देखाउँदै जानेछौँ।
अलिकति घाम लाग्यो भने क्लियर हुन्थ्यो। अवलोकन गराउन चाहन्छु।
हामी पनि यो थप अवलोकन गर्दै अगाडि बढ्दै जानेछौँ। ल के भयो अरे भाइ,
हेलो गाइस, जुवा लाग्ला लाग्ला जस्तो भएछ यहाँ।
तर हावा एकदम गतिमा आउँदो रहेछ है।
क्या हो हावा त यहाँ स्वर्गको टुक्रै हो यो नारायण थान बेथान चोक एउटा।
एकदम सिर हावा।
त्यसमा पनि इन्द्र भगवान्ले हामीलाई त यहीँ छोडिदिनु भएछ, यो यहीँ बस भनेर।
ए कुरो त्यस्तो हो। ल हेर्नु त, यो जुन आवाज आइरहेछ नि बाहिरको, यो हावाको वेग,
यो त स्वर्गै हो। आहा, हावा त हावा के भी चल्यो है,
हावा त्यो हिसाबले गर्दा तीव्र गतिमा यो कुहिरो पनि तपाईँको दौडिरहेछ होइन।
दौडिरहेछ हामीभन्दा अगाडि अगाडि।
तपाईँको जुका लाग्दो रहेछ है। यसलाई चाहिँ हामीले मध्यनजर गर्दै अलिकति सेफ भएर हिँडौँ साथीभाइहरू है। ए कठिन छ बाटो हाम्रो, नझुकाउ शिर तिमीले, नमान दुःख तिमीले, नमान पीर तिमीले। यो उकालोमा गीत गाउँदै हिँड्न यसो रमाइलो गर्दै हिँडौँ भने पनि सास फेर्नै अप्ठ्यारो परिस्थिति छ। त्यो हिसाबले गर्दाखेरि यसो हाम्रो यो जुन नारायण थान जाने भनेर प्रोग्राम भन्यो, त्यो हिसाबले गर्दाखेरि यो 81को प्रोग्राम हो। त्यति अगाडिदेखि जाने भनेर प्रिपेयर थिएनौँ हामी। साथीभाइहरूले जाउँ भन्ने परिस्थिति बनेपछि हामी हिँड्यौँ। तर हावा लागेको छ एकदम। अगाडि साथीहरू गफ गर्दै हिँडिराख्नु भएको छ। अब त्यो हिसाबले गर्दाखेरि हामी पनि निरन्तर अघि बढ्ने क्रममा जारी छ। ए बाघहरू आउँछ है, चितुवाहरू छिटो आऊ। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्ने क्रम जारी छ। हामी माथिसम्मको फलो गर्दै जानेछौँ, हजुरलाई दृश्यहरू देखाउँदै जानेछौँ है। ल यहाँतिर जुगानी पाइन्दछ है। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ जे पाए त्यही फल चाहिँ नखाउँ, अहिले अप्ठ्यारो परिस्थिति होला होइन। हावा राम्रै लागेको छ है।
मिटर माथि आइपुग्यो।
हामी चाहिँ यो देउराली भन्ने ठाउँमा आइपुग्यौँ है।
गैरी भन्ज्याङले मन्दिर त कहाँ कहाँ उता बास ठाउँ रहेछ बरु राति आयो भने।
के के हो? हो बास बस्न पनि एकदम उपयुक्तै ठाउँ रहेछ नि, ढोका पनि रहेछ पुरै है।
टेन्ट लिएर आयो, टेन्ट लिएर आयो भने चाहिँ बस्न मिल्ने रहेछ।
ल ठिक छ।
ट्रेन लिएर बिहान फर्किरहेको छ।
ल सर, तपाईँ कहाँ आउनु भएको सर?
हामी बेथान चोक नारायण मन्दिर।
हामी पुग्नु अब कति जति बाँकी होला यसो अन्दाजको भरमा भन्नु होला त?
अनि अब कति 15 मिनट।
15 घन्टा पुगिन्छ नि सर?
आज लाग्यो भने के भन्ज्याङ त त्यहाँबाट माथि भेटाउँछु। त्यहाँबाट देउरालीले 10 मिनट भनेको थियो, हामी ट्याक्क 10 मिनट पनि लागेन।
अब यहाँबाट कति?
सरले हाम्रो म्याप हेर्दै हुनुहुन्छ पुरै बिलमा होइन। हजुरहरूलाई एउटा राम्रो भ्यू देखाउँदैछु। हावाको कारणले गर्दा अलिकति भोइसमा डिस्टर्ब आइरहेछ होइन, मिलाएर बुझ्नु होला। ल एउटा हाम्रो भाइ चाहिँ अब अलिकति हिँड्न गाह्रो भयो भनेर
रातिको छोडेको अरे।
मेरो सालो पुरै सिकिस्त भयो अनिल भाइ। अब उनी के भन्छन् भने बिच बाटोमा आइपुग्यो कि मलाई बाइक बाटोमा पुर्याइदिनु पर्यो कि मलाई यहाँ एकजना कुरेर बस्नु पर्यो भन्छन्।
हावा आउँदा त कस्तो सर्र आनन्द आउँदो रहेछ।
तर हिक्मत हार्दैन, अगाडि बढ्छ। छोरो मान्छे हो, अगाडि लड्दै बढ्दै भयो भने अगाडि बढ्ने कुरो हो। ल अगाडि हाम्रो साथीहरू निरन्तर अगाडि बढाइ बढाइ छन् होइन, हामी पनि सँगसँगै जाँदैछौँ। ल ल अलि अगाडि छिटो बढ्छ।
देउराली आइपुग्यो गाइस, देउराली देउराली।
देउराली भन्ने ठाउँमा आयौँ, त्यसबाट हामी अगाडि बढ्यौँ। ल बाटो कस्तो छ, हामी तल बेथान चोकबाटै हामी फलोमै छौँ। कस्तो छ बाटो, साधन लान कस्तो उपयुक्त छ छैन, हामी हजुरहरूलाई अपडेट गराउँदै जानेछौँ।
तिन घर
त्यो हिसाबले गर्दाखेरि हिउँदमा आइयो भने चाहिँ साधन माथिसम्म ल्याउन सक्ने सम्भावना धेरै छ।
सानो माथि चढेर आउनु सक्छ।
तर बर्खाको टाइम भएको कारणले गर्दाखेरि बाटो यस्तो छ, हेर्नुहोस्। थप अनुसन्धान अवलोकन गर्दै हजुरलाई
देउराली भन्ज्याङ चढेर हेर्दा सुन्तलीमा कतिमा राम्रो बेथान चोक।
अनुसन्धान गर्दै जानेछौँ, जानकारी दिँदै जानेछौँ। ल
देउराली भन्ज्याङ,
हाम्रो भाइले गीत गाउँदै डान्स हान्दैछन्। ल
देउराली भन्ज्याङ पुगेर हेर्दा सुन्तलीमा कतिमा राम्रो बेथान चोक, कतिमा राम्रो बेथान चोक।
ल धेरै एकै लट धेरै दिइहाल्नु नि हुँदैन भन्ने कुरो हो भाइको। ल बाटो यस्तो छ, हामी देउरालीबाट अगाडि बढेपछि बाटो यस्तो छ, हिउँदको समयमा चाहिँ एकदम उपयुक्त ठाउँ हो है। तर त्यसै बाटो भयो भने हावा चाहिँ धेरै हाइटको कारणले गर्दा उडाउँछ कि क्या हो जसरी आउँदो रहेछ। तर अलिकति म पातलो पऱ्यो, त्यो हिसाबले गर्दाखेरि अब मेरो प्रेम सालो चाहिँ अलिक पातलो पातलो भएको कारणले गर्दाखेरि उडाउला कि भन्ने मलाई टेन्सन भइरहेछ। त्यो हिसाबले गर्दा सालोलाई जोगाएर लिएर जानु मेरो कर्तव्य हो। त्यो हिसाबले गर्दाखेरि हामी अब यहाँ दुईवटा बाटो रहेछ होइन। अब यो बाटोमध्ये कुन चाहिँ बाटो हो भन्ने कुरो चाहिँ अगाडिको साथीभाइहरू नि कन्फ्युजमै हुनुहुन्छ र म पनि कन्फ्युजमै छु। अब पक्कै हामी हाइटमा जाने भनेको कारणले गर्दा माथि साइडकै बाटो होला भन्ने चाहिँ हामीले अनुसन्धान गरिरहेछौँ। त्यो हिसाबले गर्दाखेरि यो एउटाको अनुसन्धान चाहिँ कस्तो भयो भने बत्तीको लाइन उता लगाएको छ, त्यो हिसाबले गर्दाखेरि उता हो भन्ने कुरा भयो। त्यो हिसाबले गर्दाखेरि सम्भवतः अगाडि नै हो।
ए यहाँ अगाडि कति बजी घर उताबाट घर सोध्नु लाग्यो पहिला।
यो फल खाने चाहिँ व्यापक यहाँ जारी भइरहेछ होइन खानेकुराहरू।
कहाँ गयो त्यो? अहिले भन्नु कहाँ गएको थियो?
अब म्याप हेरौँ भने पनि अब यहाँ सम्भावना भएन नेटवर्कको कारणले गर्दाखेरि।
दाजु मात्रै त्यस्तो होला नि त भाइ।
चरणको फेरि अर्को चरणको हाइटमा आइपुग्यौँ लगभग। तर शीतल चाहिँ शीतल र दिउँसोको टाइममा चाहिँ आउनलाई अलिक गाह्रै हुने रहेछ, तर दिउँसोको टाइममा चाहिँ सहज होला।
यहाँ बोर्ड रहेनछ।
तर खासै बोर्ड रहेनछ,
होइन कि आउँछ बाटै होइन, तलैबाट हो क्या? यहाँबाट होइन होला,
त्यो हिसाबले गर्दा लाग्छ मलाई पनि तलैबाट हो कि जस्तो लाग्यो।
बाटो होइन रहेछ।
धेरै हाइटमा हामी आइसक्यौँ है।
कुन हो यो, कुन ठाउँ हो?
त्यसले भने ठिकै रहेछ त लास्टमा त यार।
त्यहाँ सानो एउटा गोरेटो बाटो छ, त्यहीबाट जाने हो।
होइन होला, तलैबाट हो यार।
यता के हो सर हेरौँ। यो चाहिँ ट्याङ्की हाइटमा बनाएर पानीको कारणले गर्दाखेरि पानीलाई चाहिँ सब सप्लाई गर्नको लागि जस्तो छ।
होइन होइन, यताबाट होइन, तलबाट हो। ट्याङ्कीको लागि मात्रै रोड ल्याएर त्यहाँ।
ल त्यहाँ हेरेर आउनु त सर बाटो कस्तो छ, नत्र परिवर्तन गर्नु पर्यो बाटो।
पाहाडको माथि ठाउँ त
आउने हो म।
हामी चाहिँ बाटो तल्लो बाटो चाहिँ जानुपर्ने खास रोडको, त्यो डोबाटोको कारणले गर्दाखेरि हामी अलिकति कन्फ्युज भयौँ। त्यो हिसाबले गर्दाखेरि सर चाहिँ यहाँ पुरै बुकी बनाउँदै हुनुहुन्छ।
बुकी बनाउँदैन।
ठिक छ, बनाउँदै जाउँ हामी, बाटो यो अगाडि बढ्दैछौँ होइन। एकदम चिलपाराको ठाउँमा आइपुग्यो। ओहो, झन् यहाँ चाहिँ भ्यू राम्रो जस्तो लाग्यो होइन। हामी जुत्ता लाएर आएको छौँ, अलिकति सेफ्टी तरिकाले अगाडि बढ्नुपर्छ। ओहो, अझै हामी ठ्याक्कै हामी चाहिँ यो एरियामा पुग्न पर्ने हो होइन।
बाटो भेट्यो आइज,
हाम्रो यो उसको मन्दिर चाहिँ यो ठाउँमा हो। हाइटमा भएको कारणले गर्दाखेरि अलि चिसो त्यत्तिकै बढेको छ होइन।
भेट्यो भेट्यो आइज।
त्यो हिसाबले गर्दाखेरि हामी यता उ गर्दैछौँ। एउटा रमणीय दृश्य सर, एकदम राम्रो सिन आएको छ होइन सर। त्यो हिसाबले गर्दाखेरि
चिल छ आउनु। त्यो हटान त्यो क्यामेरा धुमाएन भने त्यतिकै झारिसकेको हो नि त हामी।
हाम्रो साथीभाइहरूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ, तर तपाईँको फोटो चाहिँ राम्रै आउनेवाला छ है।
अनुहार राम्रो छैन तर पनि छिटो गरौँ न।
ल ल सुन त, हामी चाहिँ अब यो कुहिरोले ढाकेको छ।
हावा सुस्का भनेको त्यही हो। वाउ
हामी मन्दिर नारायण थानको मन्दिर ठ्याक्कै यो पारिपट्टि पर्छ होइन। त्यो हिसाबले गर्दाखेरि अघि भर्खर देखेको थियो यो हावाको तीव्र गतिको कारणले गर्दाखेरि चाहिँ कुहिरोले ढाकेको छ। हामी त्यो कुहिरोभित्र छिर्दैछौँ। अब थप हामी अपडेटहरू दिँदै जानेछौँ।
यस्तो एउटा
यो हावाको गति चाहिँ एकदम तीव्र तरिकाले लागेको कारणले गर्दाखेरि थप एकछिनमा हाम्रो त्यो मन्दिर नारायण थानको मन्दिर देखिन्छ, एकछिनपछि देखिन्न।
माथि फोटो खिच्ने ठाउँ चाहियो।
यो हावाको कारणले गर्दा एकदम बढिरहेको छ होइन।
आइयो
त्यो हिसाबले गर्दाखेरि थप मन्दिर ठ्याक्कै त्यो पारिपट्टि डाँडोमा परिरहेछ होइन।
यो त उता पारिबाट डाँडातिर हो क्या यार मन्दिर त, त्योभन्दा उतापट्टि हो क्या?
यो ठ्याक्कै यो एरियामा परिरहेछ। अहिले भर्खरै यो हावाको कारणले गर्दाखेरि तुवालो अथवा उसले। हेलो सर, धेरै तल नजाऊ है। ओहो, हेलो
बाटो छैन दाइ।
हेलो, सरलाई के पिर पर्यो, छेउछेउ जानुभएको छ। ल बाटो यस्तो, हामी अब अलिकति डाँडोबाट एउटा डाँडोबाट तल अर्को उसमा झर्दैछौँ होइन।
यहाँबाट बाटो पाइसक्यो दाजु होइन पाएर भेट्छ साँच्चै।
त्यो हिसाबले गर्दाखेरि हामी यो बाटो छिर्दैछौँ हामी होइन। जुगा एकदम लाग्ने रहेछ है बाटो, अलिकति अर्को भ्यू हामी जान यो बाटो हुँदै जान पर्ने परिस्थिति देखियो होइन। थप हाम्रो यो सानो भिडियोले नि हजुरहरूलाई आउनको लागि पनि सहज बन्नेछ भन्ने लागेको छ। यो बाटो यतातिरको ढुङ्गा चाहिँ अलि चट्टान चाहिँ अलि कडा टाइपको हुँदो रहेछ। हुन त चट्टान सबैतिरको कडाइ हो, तैपनि अलिकति यो फरक हुँदो रहेछ, बिल्कुल फरक हुँदो रहेछ यतातिरको चट्टान। यो बाटो हामी छिरेर अगाडि बढ्दैछौँ है। बाटो चाहिँ हामी यो निरन्तर देखाइरहेको छौँ। यता अर्को सिन हो यो। हाम्रो सर चाहिँ भाइ चाहिँ यताबाट आउँदै हुनुहुन्छ, पुरै हातमा बोकी बोकेर। यो चाहिँ कुन ठाउँमा गएर विसर्जन गर्नुहुन्छ, कसलाई दिनुहुन्छ भन्ने चाहिँ म पनि अलिक कन्फ्युजमै छु है। मिलाएर गर्नु होला है सर।
हेरौँ अब को भेटिन्छ।
बाटोमा को भेटिन्छ भन्नुहुन्छ, तर यो लेकमा भेट्नेवाला चाहिँ कोही छैन। तर तलसम्म पुऱ्याएर केही गरिन्छ भन्ने उहाँलाई लागिरहेछ है। यो बाटोमा हामी अलिकति अप्ठ्यारो बाटो हिँडिरहेछौँ अहिले है। यो बाटो चाहिँ अगाडि बढ्दैछौँ हामी। यो सिन दिने ठाउँ हो।
बाटो यस्तो छ होइन,
तान्नुपर्छ।
अलिकति।
दाइ म यहाँबाट हाम फालिदिउँ। प्यारी सुस्केर हारी तिम्रो यो अँगालोमा बस्न पाए यो मन कति आनन्द हुन्थ्यो होला प्यारी।
ल
ए वाह वाह वाह।
वाह वाह वाह। ओ भाइलाई उडाउला जस्तो छ है, अलिक विचार गरेर खुट्टा समातेर बस। ठ्याक्क हामीले चाहिँ यो जानु पर्ने ठाउँ, यो ठाउँमा चाहिँ हामी जानुपर्ने हो भन्ने हामीलाई लागिरहेछ। ल उडायो उडायो, तपाईँले उडाउला जस्तो गरिरहेछ है, तैपनि हामीले जित्दैछौँ। उहाँहरूलाई केही छैन। गगन चुम्बी त्यो भ्यूपछि चाहिँ हामी यो बाटो लाग्यौँ है। तर यो ठाउँ चाहिँ अलि घनाघोर जङ्गल रहेछ, खासै त्यस्तो पानीहरू पाइने रहन्छ। आउँदाखेरि हजुरहरू आउँदा चाहिँ पानी बोकेर आउनु होला। खासै यस्ता बस्ती नभएको कारणले गर्दाखेरि हामी यो भागमा जानुपर्ने हो हामी यो हाइटमा। त्यो हिसाबले गर्दा हामी थप भिडियोमा जोडिने छौँ है। यो डाँडोमा हामी जाँदैछौँ। ल ठुला ठुला चट्टानहरू हुन त यो डाँडोको कारणले गर्दाखेरि, डाँडो भएको कारणले गर्दा चट्टान उसै नै हुने नि भयो। बाटो यस्तो छ, नारायणथान मन्दिर पुग्नुभन्दा अलिकति तल्लो भागमा। हामी चाहिँ अब त्यस्तो हामीलाई अलिकति ज्ञान नभएको कारणले पनि हामी चाहिँ अलिक सेफ्टी तरिकाले आउन सकेन, अलिकति इमर्जेन्सीको यात्राको कारणले गर्दा पनि। त्यो हिसाबले गर्दाखेरि हजुरहरू आउँदा चाहिँ यहाँतिर जुग्गा पाइँदो रहेछ, अलिक सेफ्टी तरिकाले आउनु होला। हजुरहरूलाई यो एउटा जानकारी पनि भयो। यो बाटो हामी यात्रा गर्दैछौँ। यो चाहिँ सानो एउटा पोखरी, खानेपानीको लागि पोखरी बनाएको जस्तो छ, तर यो लेकको पानी खानालाई अलि हाम्रो बानी नपरेको कारणले गर्दा अलिक गाह्रै होला है। हामी निरन्तर अपडेटमै छौँ, हेर्दै गर्नुहोला।
तर कस्तो दामी दामी छ।
ए के छ ए केटा?
बिहान आएको तपाईँहरू?
खास चाहिँ हामी नै कन्फ्युज भयौँ, त्यो डाँडोबाट यो डाँडो होला मन्दिर भन्ने बुझाइ भयो, तर खास चाहिँ यहाँबाट पनि धेरै माथि अब 1 घन्टाको बाटो रहेछ होइन। अब बिच बाटोमा आएर फर्किने कुरो नि भएन। हामी यात्रा आजको यात्रा अलिक कडै होला जस्तो छ। थप भिडियोमा देखाउँदै जानेछौँ कस्तो छ बाटो है।
तपाईँको फोन गरेर बोलाउनु छिटो।
एकदम हावा तीव्र गतिमा चलिरहेछ। ल फर्किने साथीहरू नि आउँदै हुनुहुन्छ यतातिरबाट। अब यहाँबाट धेरै छैन रे, 1 घन्टा मात्र अरे। ल बाटो यस्तो छ।
हामी यात्रामा छौँ।
अझै हामी अझै निरन्तर यसै गरी 1 घन्टाको यात्रा तय गर्न पर्ने अवस्थामा छौँ। त्यो हिसाबले गर्दा अलिकति हाम्रो हिँडाइ अब चाहिँ अलिक गति लिँदैछ। त्यो हिसाबले गर्दाखेरि हामी निरन्तर हिँडिरहेछौँ।
भिडियो बनाउँदा
ल यात्रा जारी छ। ल
आउ।
ल ल अर्को भ्यूमा हामी आइरहेका छौँ।
यो अर्को एउटा पार्टीमा आइपुग्यो। यो चाहिँ बर्खाको टाइममा सहज होस् भनेर बनाएको पार्टी जस्तो देखिन्छ। यसपछि पनि हामी अगाडि बढ्दैछौँ निरन्तर। अब हामी चाहिँ नेट उकालोमा जाँदैछौँ।
तेर्सोतिर लागौँ हो,
यो चाहिँ यस्तो छ यो सूचना चाहिँ।
उकालो त सकिन्छ। यो बेथानचोक नारायण यहाँ हाताहाती स्वागत गर्दछ।
हामी अब यो बाटो लाग्दैछौँ।
सक्छौ सफा गराउनु सक्दैन, फोहोर नगराउनु। तेरो टाउको पानीको धारा सक्दैन।
मन्दिर आयो, मन्दिर आउनु।
हामी चाहिँ यो धेरै माथि हाइटमा आइसक्यो, त्यसैले गर्दाखेरि हिँड्न पनि अलिकति गाह्रो, तँवालोले गर्दाखेरि श्वास प्रश्वासमा पनि अलिकति गाह्रो हुँदो रहेछ।
म गएँ।
म ढलेँ भने जस्तो भयो है।
माथितिर लेकतिर पानी मार पऱ्यो भने त वाल्ल बगाएर।
अब हामी चाहिँ अर्को यो चुचुरातिर आइपुग्यो। यो चाहिँ सबभन्दा ठुलो ढुङ्गो, देख्दा पनि डर लाग्दो छ यो माथिको। हामी यो बाटो हुँदै यता यता घुम्दै अगाडि बढिरहेका छौँ। अब हामी यस्तै गरी 20 मिनट चाहिँ हिँड्यौँ भने पुगिन्छ भन्ने उता पुगेर फर्केका साथीहरूले हामीलाई जानकारी दिएअनुसार 20 मिनट लाग्छ भन्ने कुरो छ। अझै अघि बढ्दैछौँ। लगभग तल समुद्री सतहबाट 3000 फिट माथि जस्तो चाहिँ हाइटमा पर्ने रहेछ नारायणथान मन्दिर। हामी यता गर्दैछौँ। अब जाने हाम्रो बाटो यो बाटो हुँदै यो हाइटसम्मको हो। त्यसपछि थप कस्तो हुन्छ जानकारी दिउँला है। अब हामी अर्को स्टेसन आइपुग्यौँ। यो चाहिँ बुद्ध पार्क भन्ने ठाउँ रहेछ है। यो बन्दै गरेको होला। यसो यो पनि एक नजर लगाइहेरौँ। यस्तो छ। यतातिर अलि अगाडि यसरी बढिरहेका छौँ। यो अलिकति हामीलाई यो तँवालो कुहिरोको कारणले गर्दाखेरि अलिकति सास फेर्नलाई गाह्रो हुने रहेछ। हामी चाहिँ निरन्तर बढ्दैछौँ, अझै हामी अघि बढ्दैछौँ निरन्तर। अब अर्को हामी स्टेसनमा अगाडि बढ्दैछौँ। अलि यो तँवालो अलि लागेको कारणले खुलेको छैन भ्यू है। अब हामी यो हाइट चढेपछि चाहिँ सम्भवतः आउँछ भन्ने हाम्रो अनुमान हो। यात्रा कठिन छ, चट्टानै चट्टानको एरियामा आइपुग्यो हामी। पुरै हुस्सुको कारणले गर्दा केही ऊहरू देखा परेको छैन, तैपनि हामी फलो गर्दैछौँ।
पानीको पाइप त रहेछ।
यस्तो फुल पाइँदो रहेछ यहाँ त धेरै थिए। यो बुकी भन्ने हो कि के फुल हो यो? पुरै यो डाँडो चाहिँ फुलले घेरेको रहेछ। हामी लगभग अलिकति समयपछि हामी गन्तव्यमा पुग्छौँ। अब चाहिँ बाटो यस्तो अलि सफा आउनु थाल्यो, अलि व्यवस्थित आउनु थाल्यो। त्यो हिसाबले गर्दाखेरि हामी पुग्न लाग्यौँ होला भन्ने चाहिँ लागिरहेछ। यो चाहिँ अलि समय खुलेको बेलामा भए चाहिँ अलि राम्रो सिन देखिने रहेछ। तैपनि यो अवस्थामा यसरी आएर खिचिरहेका छौँ।
हामी यो ठाउँमा ठ्याक्क आइपुग्यो। यही नै हो चाहिँ बेथान चोक। अलिकति मौसम नखोलेको कारणले गर्दाखेरि त्यति धेरै भ्यूहरू देखिएन।
मन्दिर आइपुग्यो ल।
भोक लाग्ला ठाउँ ठाउँ जस्तो हुन्छ, तर खाना चाहिँ
बेथानचोक मन्दिर यति हेर्न आएको होइन यहाँ हो। अनि मन्दिरबाट के दिनु?
फाइनली हामी बेथानचोक मन्दिर आइपुग्यौँ। इङ्ग्लिस नेपाली मिक्स हानिदिन्छु फेरि म चाहिँ। ल आइपुग्यो क्या हो?
हो।
आइस त बेथानचोक नारायण थान। वा फाइनली फाइनली हेलो, हामी आइपुग्यो फाइनली। यही हो।
ल हामी चाहिँ यहाँ बस्ने ठाउँ पनि रहेछ र अन्त होइन, पुरै क्याम्प फायर गर्ने ठाउँ नै रहेछ है। ठ्याक्क यो चाहिँ यस्तो छ। त्यसपछि खास बेथान चोकबाट माथि हाम्रो यो
अब यसलाई झोला हाल्यो, चप्पल लाउने।
मन्दिर
अनि बुढो छिटो है बुढो दर्शन गर्नु त्यो।
नारायण स्थान, यो ठाउँ चाहिँ तेमाल 5 मा पर्ने रहेछ होइन। नारायण थान मन्दिर भन्ने चाहिँ यही हो, एकचोटि हेर्नुभयो होला। यो नारायण थानको यो चाहिँ गजुर रहेको छ। अब खास यहाँ चाहिँ विशेषता भनेको चाहिँ भ्यू हेर्नको लागि उच्च एकदम हाइटमा आएको कारणले गर्दाखेरि अब हामी अलिकति माथि हाइटमा जाँदैछौँ।
हिउँ पर्छ होला है।
यो चाहिँ अब हामी अझै माथि जाँदैछौँ होइन। अलि हाइटमा मन्दिर चाहिँ यो हो खास चाहिँ नारायण थानको मन्दिर। त्यसपछि चाहिँ हामी भ्यू हेर्नको लागि अलि माथि जान लागेको हो। खास चाहिँ यो तुवालोको कारणले गर्दाखेरि अथवा कुहिरोको कारणले गर्दा चाहिँ खासै साइडको भ्यूहरू चाहिँ देखिने अवस्था छैन, तैपनि हामी हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ। अलिकति मौसमको कारणले पनि अलिकति फरक चाहिँ पर्ने अवस्था सिर्जना भएको छ। सबैभन्दा हाइट चाहिँ यो हो। यहाँ एउटा त्रिशूल स्थापना भएको रहेछ। यो चाहिँ हजुरको सबैभन्दा हाइट तेमाल 5 को मन्दिर नारायण थान मन्दिर चाहिँ यही ठाउँ हो।
बादलले त केही नदेख्ने मलाई।
र नारायण थान मन्दिर भन्दा नि एक स्टेप अगाडि माथि हाइटमा चाहिँ यो त्रिशूल रहेको छ। यसको पनि छुट्टै आफ्नो छुट्टै
ए
विशेषता होला। ल हामीले यो अलिकति हाइटमा रहेको कारणले गर्दा यसलाई अलिक फोकस गरिरहेका छौँ यस्तो। तर मन्दिर चाहिँ यहाँ तल हो, हजुरहरूले देख्नु भएन होला। अलिक खुल्यो भने हामी खुलेको सिन पनि हजुरहरू समक्ष जोड्ने प्रयत्न गरेको छौँ। भाइ कस्तो लाग्यो त
ठाउँ रमाइलो छ, भ्यू हेर्न पाइएन,
मन्दिर, नारायण थान मन्दिर कस्तो रहेको छ?
थका लाग्यो यसरी। राम्रो छ, घुम्ने एरिया एकदम राम्रो छ,
बाटोको सिनहरू
एकदम राम्रो छ। आउँदा चाहिँ व्यवस्थित भएर आउनुपर्छ, आउन चाहिँ व्यवस्थित भएर आउनुपर्छ।
तर अलिक खुलिएको टाइममा
हामी जस्तो आएर भएन, जुक्का लाग्दो रहेछ,
हाम्रो अलिकति हामी अलिकति आउने पनि यसमा अलिकति ऊ भएरै आएको होइन।
गाह्रो।
हामी चाहिँ खास कहाँ जाने भनेर आएको अरे,
तिन तले झर्ना
तिन तले झर्ना जाने भनेर आएको।
अब यता नजिक पर्ने कारणले गर्दाखेरि यता पनि आएको बेलामा हामी पुगेर फर्क्यौँ न त भनेर हामी आएको हो। त्यो हिसाबले गर्दाखेरि अब हामी यसपछि अर्को ठाउँको यात्रा तय गर्नेछौँ। त्यो ठाउँको नाम के हो?
तिनतले झर्ना।
तिनतले झरना। त्यसको लागि छुट्टै भिडियो हामीले हजुर समक्ष ल्याउने नै छौँ। अलि खुल्यो भने हामी यसमै अरू सिनहरू पनि मन्दिरको आसपास यो 3000 फिटको हाइटमा रहेको मन्दिरको सिनहरू देखाउनेछौँ। हामी यो प्रसिद्ध मन्दिर नारायण थानको हामी यो उच्च भागमा छौँ। अब थप भिडियोहरू यो मौसम खुलेपछि हामी हजुरहरू समक्ष जोडिने नै छौँ। भिडियो जस्ताको जस्तै हामीले राखेका छौँ, यसमा एडिटहरू केही गरिने छैन। मन परे लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। र थप हामीले तिनतले झरनामा पनि जानेछौँ, त्यसमा अर्को भिडियोमा जोडिनेछौँ। थप त्यसमा कस्तो छ अवस्था, के कस्तो छ त्यसको पुरा भ्यू हामीले देखाउनेछौँ।